साथीहरू, ए बुढो खान्छ मात्रै कुरा मात्रै गर्छ भनेर भन्नुहुन्छ भनेर यहाँ यी छुर्पी पो ल्याएको छ त हौ। यहाँ यी बिरुवाहरू यसरी राखेको छु। अब साथीहरू, ए सुरुमा लगाएको चाहिँ पाउलिन थालेको छ। अब यो पाउलिन्छ, तल जरा हान्छ, अनि पुरा जरा मजाले हानिसकेपछि चाहिँ जहाँ लगेर सारे पनि हुन्छ। र मेरो चाहिँ जमिन बगर छ, गिट्टी छ, त्यसैले गिट्टी अलि ठुलो खाल्डो खनेर माटो मल हालेर चाहिँ बिरुवा लगाउने योजनामा छु। अनि यो चाहिँ पछि हिउँद लागेपछि गर्ने। अहिले यो बर्खाभरि यहाँ सरिरहन्छ। ए गमलामा 12 तिया 36, 1 37 गमलामा 37 गमला 37 र 7ले 37, 38, 39, 40, 41, 42, 43, 44, 45वटा गमला भेला पारेको छु। र अब 45 मध्ये यहाँ चाहिँ 3 3 6 2 8वटा गमला खाली छ। यो चाहिँ आउने बिहिबार मजा मजाको मालदह ल्याउँछु 8वटा। अनि यति भएपछि चाहिँ यसपालिलाई हिउँदाभरि मलाई लाउन पुग्छ रोप्न। अनि यहाँ यसपालि चाहिँ मैले पोहोर चाहिँ पथरी सैँसरे गएर एउटा 3टा झ्याङ ल्याएको थिएँ काजुको बिरुवा। यसपालि चाहिँ मैले यहीँ गाउँमै फलेको रहेछ। त्यहाँको भिडियो बनाएपछि साथीहरूले हेरेपछि ए हाम्रै गाउँमा छ भनेर भन्नुभयो। नभन्दै गएर यो चाहिँ चैतमा फुल्न सुरु गर्दो रहेछ, वैशाख जेठमा फल्दो रहेछ अनि झर्दो रहेछ पाकेर। अनि यहाँ त अब यो प्रशोधन गरेर खाना हाम्रो अलि ढङ्ग छैन, अनि त्यो थोर थार अब प्रशोधन गर्ने कुरा पनि भएन। तर यो अलि झन्झटिलो हुँदो रहेछ, त्यसैले धेरैले मन पराउनु भएन, ए के गर्छस् भनेर भन्नुभयो। तर यो चाहिँ टिपेर सुकाएर राख्न मिल्छ, स्टोर गर्न मिल्छ। त्यसैले अलि बढी मात्रामा चाहिँ नि यो बोट जगाएर फलाउन सकियो भने प्रशोधन गर्ने, भुटेर चाहिँ यसलाई चाहिँ नि हाम्रो गाउँघरको भाषामा दिउल बनाउने अनि काजु खाने, यस्तो रहेछ है साथीहरू। ल है, अब यो चाहिँ लिची उहीँ बसिरहेछ त ऊ, यो कान सुन्ने नै क्या हो?
खादिनस्? मासु छ हौ मासु।
ए यो चाहिँ बाह्रमासे लिची भन्छ, 2 झाङ यहाँ छ, एउटा चाहिँ यहाँ रोपिदिएको छु, 3 झाङ छ, 3 झाङ। यो चाहिँ सुन कागती कि के जति अरे, अनलाइन सपिङ है हजुर। सगुरी हो त्यो धर पनि। ओहो, हेलो अनि नमस्ते,
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ एकदम चोटगर कटहरको तरकारी, यो फर्सीको तरकारी, यो मकैको भात अनि फर्सीको मुन्टा। फर्सीको मुन्टाको एकदम सिजन हो अहिले चाहिँ। सिधुरी गाईको दुध अलिकति मैले चाहिँ लिएको छु, उहाँ चाहिँ खानुहुन्न। अनि यहाँ सिद्राको अचार पनि छ, टमाटर र सिद्राको अचार। ठुल्छोरीलाई किनिदिनु भएको थियो बाउले पठाइदिनु भनेर, अहिलेसम्म पठाइदिएको छैन, अब आफै खाँदैछु भने। यहाँ चाहिँ आँप छ, साथमा पानी छ, लु भनिदिनुहोस् ठुली छोरीको।
welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत छ। मित्रहरू, के भन्ने अब चाहिँ सुरुबुरु चल्दैछ जिन्दगी, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ, त्यति पिरमा चाहिँ छैन।
त्यो गीतमा मात्रै हो। ठिकै ठिकै चलेछ सुरुबुरु यस्तै हो। दुःख धेरै मान्न हुँदैन रहेछ, दुःखले आफ्नै शरीरलाई हानि गर्छ। त्यसैले धेरै दुःख मान्नु हुँदैन, धेरै गुनासो मान्नु हुँदैन। मलाई यो गर्दैन, त्यो गर्दैन, यसो गर्दैन, उसो गर्दैन भन्न हुँदैन। सकेको आफूले गर्ने, चित्त बुझाउने। अरूले त यसो टेकापुडो मात्रै गर्ने हो, जसको पनि। मलाई यस्तो लाग्छ साथीहरू है। तपाईहरुलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मित्रहरू, तपाईहरु सबैजना जहाँ जहाँ जसरी जसरी बस्दै आउनुभएको छ आराम कुशल हुनुहुन्छ होला भन्ने आशा छ। भगवानसँग प्रार्थना गर्दछौँ हामी सबैको जय होस्, कल्याण होस्, शुभ होस्, सद्बुद्धि हामी सबैको पलाओस्। फेरि पनि अलिकति कुरा जोड्न मन लाग्यो। झोलेहरू भन्नुहुन्छ, अब झोले भन्दा केही फरक पर्दैन, तपाईहरुले जसरी बुझ्नु भएको छ तपाईहरुलाई धन्यवाद छ। केपी बाले भनिहाल्नुभयो, ठिकै छ। अब नेता भएपछि अर्थात् हामी घरको गार्जेन भएपछि योजना बनाउनु पर्छ, योजना सुनाउनु पर्छ, सपना देख्नुपर्छ, सपनालाई साकार बनाउनको निम्ति के के गर्नुपर्छ त्यो काम गर्ने हो। त्यो नेताले पनि गर्ने हो, हामी घरकोले पनि गर्ने हो सकेको। अब यति भनिरहँदा मैले पनि धेरै गर्न सकेको छैन, तर साथीभाइहरूले भन्नुहुन्छ, हेत यत्रो गर्नुभयो भन्नुहुन्छ। आफ्ना इष्टमित्रहरूले पनि भन्नुहुन्छ, ओहो तिमीले त राम्रो गरेको छौ अरे त भन्नुहुन्छ। वास्तवमा केही न केही भएकै छ, तर आफ्नै भित्रकोलाई चित्त बुझेका छैन, पुगेको छैन। हामी दुईजना मात्रै छौँ चित्त बुझाउनेमा यहाँ रुम बसेर, अरू सबै हिँडिसके, बाटो लागिसके। यस्तै हो। त्यसैले घर घरमा ग्यास पाइपमा भनेर एक जमानामा केपी शर्मा ओलीले भाषण गरेकै हो। खोज्दै जाँदा अहिले दैलेखमा भेटियो त, अब हुने भयो त। यस्ता योजनाहरू निकै छन्, निकै पुरा हुँदैछन्, निकट भविष्यमा पुरा हुँदैछन्। बाटो, कुल, पुलेसा सबै चिजहरू हुँदैछ भन्ने कुराहरू समाचारमा आउँदैछ। यो सकारात्मक पाटो हो साथीहरू, तपाईँहरूले जे जे भने पनि काम हुँदैछ। ल, खाने आज्ञा अनुमति चाह्यौँ है।
खाने बेलामा टाउको दुख्छ धेरै।
टाउको दुख्दैन, आफूलाई भन्न मन लागेको कुरा भन्न पाउँदा खुसी नै लाग्छ। ल साथीहरू, आज चाहिँ हाम्रो भान्सामा यस्तै पाकेको छ, फर्सीको गदगदे, अनि यहाँ छ कटहरको गदगदे,
सिद्रा र थप्ले भात।
अनि यहाँ छ सिद्राको गदगदे, यहाँ फर्सी मुन्टा गदगदे, यहाँ फर्सीको गदगदे। है तेरिका आम्मो। ल है त। हो मेरो यहाँ सहर घुमेर आयो।
सर अनमोल चौधरी।
पनि पो यसो गरेर पकाउँदा त मिठै हुँदो त।
ल।
ऋण काटेर भए पनि इनार खन्नु पर्यो भनेको, इनार चाहिँ खने, तर पैसा चाहिँ कान्छी छोरीले सपोर्ट गरी पठाइदिए। 79मा पनि 1 लाख रुपियाँ दिएर थिएँ, इनारै खने। त्यो चाहिँ चुनावमा खर्च दिएको थियो, मैले इनार खने, चुनावमा खर्च मैले गरिनँ, चुनाव चाहिँ हारेँ। तर त्यो खर्च गरेको भए पनि म चुनाव हार्थेँ नै। यसपालि पनि फेरि खने इनार। बसपार्कको घर मर्मत गर्दाखेरि अलिअलि माखा मोन्द्रोहरू राखेको थियो, त्यो पनि उकासे, अब अलिकति बाँकी छ। पैसा पाएँ पनि भन्नुहुन्न डेडी भन्दै थिएँ अरे, मैले यही भिडियो मार्फतै भने सबैले हेर्नेले पनि सुन्नु, बुढालाई कान्छी छोरीले सपोर्ट गर्दै रहेछ है भनौँ न। हामीलाई हेर्नेले धेरैले चिन्नुहुन्छ मेरो कान्छी छोरी, किनभने कान्छी छोरी मार्फतै हामी परिचित भएको पनि हो। धेरै साथीभाइहरूले मान्छेहरूले भन्छन् ए आफ्नो घरको गन्थन मन्थन के सुनाएर आएको भन्छन्, आफूलाई त्यस्तो लाग्दैन, जसले जेसुकै भनौँ भएको कुरा गर्ने हो।
ल है साथीहरू, यस्तै छ है, आँपको सिजन छ।
कटहरको। मेरो ठुलो नातिले चाहिँ हेरेर राल चुहाउँछ, अरू त कसले हेर।
गाडी आयो त बेबेले हालिदिन्थ्यो भन्दै थियो अरे।
अब
के भन्नु, यताबाट गाडी चलेको छैन,
गाडी त गइरहेको छ नि त, कतिखेर कहाँबाट अब पाइहाल्छ,
जान्छ अनि ऊ थिलिपिथिली पुर्याएर के गर्नु त,
उहीँ किनेर खुवाए नानी, 100 रुपियाँ किलो त पाइहाल्छ नि उहाँ पनि।
कि आफै जानु पर्यो। यस्तो कहाँ पाउँछ गतिलो,
यसो गरेर खानुहुन्थ्यो हाम्रो बाउ त, अचेल त खालि टोकेर पो खानुहुन्थ्यो, भातसँग मुछेर झमझम खानुहुन्थ्यो। मेरो आपाले हजुर भातसँग मुछेर आँप र भात पहाडैमा पनि त्यसरी खानुहुन्थ्यो। अचेल त यस्तो टोक्दै भात कुप्लो खाँदै टोक्दै खाँदै पो गर्नुहुन्छ।
जसरी खाए पनि त्यहीँ जाने हो जान चाहिँ। तर हेर्दा
स्वाद आमा त त्यस्तै हो, आमाले खानुभएको हेरेपछि त अल्छी पो लाग्छ। बाउ चाहिँ मजाले खानुहुन्छ।
आमा त आमाले पनि गजबले खानुहुन्छ।
मेरो सासु आमाले पनि त्यस्तै मिठो गरेर खानुहुन्छ।
मेरी आमालाई हजुर मिठो चाहिँदैन, भोक लागेको बेलामा चाहिन्छ, सकियो
सधैँ पनि खाइन्थ्यो आँप त, तर यस्तो मिठो लाग्दैन थियो। यसपालि चाहिँ मिठो खालको परेछ थियो, मुखै मिठो भएको
होइन। यो आँप मिठै हो। गफै गर्नु पर्यो साथीहरू। ओ बिब्लाटोमा फलेको चिजहरू र बिब्लाटोमा बसेको मान्छेहरू र खोजमा बसेको मान्छेहरू र फाँटमा बसेको मान्छेहरू फाँटमा फलेका फलफुलहरू, अन्नबालीहरू र खोजखाजमा फलेका फलफुल र अन्नबालीहरू घमाइलोमा हवाइलोमा फरक हुन्छ साथीहरू। मैले त्यस्तो महसुस गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला।
एकदम स्वादिलो स्वादिलो मिठो भयो हजुर।
तिउन तरकारी त त्यस्तै उस्तै हो, अन्त्यमा थोरै दुध अनि आँप र भात।
तिन तरकारी मिठै थियो नि, नुनको।
तिउन तरकारी अब
अब भेज तरकारी जस्तो त मासु जस्तो त कहाँ हुन्छ त हजुर।
होइन, कहिलेकाहीँ अरू तरकारी पनि मासुभन्दा कम हुँदैन। तरकारीहरूमा मिसाउँदाखेरि कुन कुन तरकारी मिसाउँदाखेरि मिठो हुन्छ, स्वादिलो हुन्छ? फर्सीको तरकारी हजुर, चाहे त्यो पाकेको होस्, अक्सर पाकेको चाहिँ हल्का आलु अनि तेजपत्ता, सिन्कौली अनि अलिक ठुल्ठुलो राम्रो खाले सिद्रा मिसाएर पकाएपछि हजुर ओहो यस्तो स्वादिलो हुन्छ। अब त्यस्तो खाले तरकारी भइसकेपछि भात चाहिँ कि मिसा हुनुपर्छ। हामी पहाडे मूलको मान्छेहरूले मिसा खान्छौँ, तराई मूलकाहरूले त्यस्तो मिसा खाँदैनन्, जानेका हुँदैनन्। हामीले चाहिँ मिसा मकैको ठुल्ठुलो डौठे च्याख्ला र धानको चामल मिसाएर पकाएपछि र फर्सीको तरकारी अघि मैले भने जस्तो गरी पकाएपछि स्वादिलो गजब हुन्छ।
उसिना खान्छन् पिरो पिरो।
अब यस्तै छ कुराकानी। कसै कसैले भन्नु होला फेरि अल्छे तिग्रो स्वादे जिब्रो भन्नु होला। तिग्रो पनि त्यति साह्रै अल्छे छैन। आफ्नो मनले आफ्नो दृष्टिले देखेको र चिताएको कुरा गर्नको निम्ति साँझ बिहान भनिँदैन, तर अरूले अराएको चाहिँ साह्रै साह्रै
राएपछि त फेरि
गरिँदैन हजुर। यस्तै छ। अब हाम्रा कुराहरू यस्ता छन्, तपाईँहरूका कस्ता छन्, के के गर्दै हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ? हामीलाई थुप्रै आफन्तजनहरूले हेरिराख्नु भएको छ, हेर्दै हुनुहुन्छ। हामीलाई हेरेर, हाम्रो भिडियोलाई हेरेर हामीलाई साथ सहयोग गरिदिनु भएकोमा तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। अरू के के भन्नुपर्छ सबै हामी तयार छौँ, किनकि हाम्रा दुई चार कुरा तपाईँहरूले सुनिदिनु भएको छ। खाएको त त्यस्तै उस्तै हो, तपाईँहरू पनि खानुहुन्छ यस्तै हो। तर खाँदाखेरि भनिन्छ हजुर, एकचित्त भएर खाने बेलामा खान पर्छ र स्वादिष्ट हुन्छ, त्यो शरीरमा लाग्छ भन्छन् जानकार मान्छेहरूले, अग्रजहरूले। तर के गर्नु, मासुको ग्रेभी पाक्छ, नातिहरूको याद आउँछ, अनि यस्तो फलफुलहरू हुन्छ, अर्को नातिको याद आउँछ, नातिहरूतिर उँधोतिर त्यस्तो हुँदो रहेछ साथीहरू। ल यस्तै छ अब जिन्दगी जेने तेने चल्दैछ। बोट बिरुवा लगाउनलाई जोडतोड गरिएको छ। मिठो हुन्छ, मिठो लाग्छ, यसमा पैसा पनि आउँछ, पैसा पनि आउँछ। त्यसैले अब मकै बाली, धान बाली भन्दा हामी बोट बिरुवातिर अलि बढी लाग्दैछौँ, किनकि बोट बिरुवाहरूमा तपाईँको चाहिँ नि त्यत्रो विघ्न, धान रोप्नलाई जस्तो खन्न पर्दैन, जोत्न पर्दैन। सालमा एकदेखि दुईचोटि सिँचाइ र एकचोटि सालमा एकचोटि मल
सानो सानो बोटुकोमा उगा खनाएर राख्नु।
गरिदिएपछि बोट बिरुवा फलफुलहरूलाई हुन्छ।
तर बाली नालीलाई अलि हुँदैन। बाली नाली ठिकै छ, आफ्नो निम्ति फलाउने हो, धान कोदो मकै सबै आफ्नो निम्ति चाहिँ फलाएर खाने। त्यहाँभन्दा उपरान्त रहेको जग्गा जमिनहरू सबलाई बोट बिरुवा लगाउने, हरियाली पनि बनाउने साथीहरू, किनभने हामीलाई हरियालीको धेरै आवश्यकता पर्दो रहेछ। हामीलाई मात्रै नभएर मैले त भन्ने हो भनेदेखि र हाम्रो साँच्चै
सानो सानो बटुकोमा राखेको छ, अटेन
साँच्चै तपाईँको चाहिँ नि हिसाब किताब गर्ने हो भने मैले यो हरियो परियो बनाए बापतमा मलाई कसले पैसा दिनुपर्ने हुँदो रहेछ, त्यो हाम्रो नेपाल सरकारले लिन्छ। हरियो यस्तो गरेर अक्सिजन उत्पादन गरेको विषयमा
पैसा दिन्छ कि
हो त विदेशले दिन्छ त। उनीहरूले कार्बन डाइअक्साइड धुवाँ धुलो उत्पादन गर्छन् कल कारखानाबाट, अनि त्यो चाहिँ यो बोट बिरुवाले लिन्छ, सोस्छ र यसले अक्सिजन फ्याँक्छ, त्यो अक्सिजन सबैतिर जान्छ।
दिन्छ।
अधकरे मान्छेको कुरा यस्तै छ है हजुर। ल आजको खानपिनको बसाइको बिट मार्नलाई म श्रीमती शिवकुमारी राईलाई अनुरोध गर्दछु।
धन्यवाद श्रीमानज्यूलाई। अब वर्णन त कति गर्नु होइन, गरिसक्यौँ। आजको खानपिनको बसाइको बिटी यहीँ मार्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ। अनि सुरुदेखि अन्तिमसम्म हेरेर राम्रो लागेमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला भन्दै हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
शीतलु माथि नि शीतल भयो नि, लौ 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 बरेको छायाले,